10 वर्ष मुनिकोहरू चाहिँ ससिक भनेर भन्छ। सिलामसाक्मा हुन्छ, त्यो सिलामसाक्मा चाहिँ त्यो सीमालाम चाहिँ छेक्नुपर्छ। त्यहाँनिर जातलाई छुट्याएर चोत्लुङको ठाउँ हुन्छ। लुङथाक्की थाक्की थि इङबा बाङफे, लुङथाक्की थाक्की नि इङबा सुङ इङबा लि इङबा। यहाँनिर चोत्लुङहरूको नाम अथवा चोत्लुङहरू कति प्रकारका हुन्छन् भन्ने भनाइ नै हो यो। सावायाहाङ चोत्लुङ, तुतुतुम्याङ, याक्लासुहाङ, सिसामेन्छेन, नाली थाङपेन चोत्लुङ, सिफाकयामी चोत्लुङ, फेजिकुम फेदाङमा चोत्लुङ, सम्बा चोत्लुङ, सावायाहाङ सम्बा चोत्लुङ। चोत्लुङ यी आफ्नै तरिकाको चोत्लुङहरू हुन्छन्। सबैभन्दा हामीले तङसिङ लाँदा सबैभन्दा पहिले नाली थाङपेन सिसागेन मेन्छेन चोत्लुङ भेटिन्छ। त्यहाँनिर त्यसको नाम एकोबा लिङदो, साङफेबा लिङदो, नावाली बाङफे, चप्पाली बाङफे, नाली बाङफे, थाङपेन बाङफे, सिसाम बाङफे, मेन्छेन बाङफे भनेर भनिन्छ। र त्यो चाहिँ नाली थाङपेन सिसे मेन्छेन चोत्लुङ भनेर भनिन्छ। त्यहाँदेखि माथि गए पछाडि खेमाहरूको पनि चोत्लुङ हुन्छ। बाटोमा जाँदा कतकवा लोलीबा लाम, फेगे लाम्तुना, फेङवा लाम्तुना, खेमा लाम्दो र योङसङ लाम्दो, आसी लाम्दो, सीमा लाम्दो भनेर त्यो खेमाहरूको चोत्लुङ पाइन्छ। त्यसलाई चाहिँ अघि यहाँ तङसिङमा राखेको सिलामसाक्मा हुन्छ, त्यो सिलामसाक्मा चाहिँ त्यो सीमालाम चाहिँ छेक्नुपर्छ त्यहाँनिर। लागौँ उकालो, त्यसपछि माथि गएर सिफाक नाला हुन्छ। त्यो सिफाक नाला भनेको त येबाहरूको बिसाउने ठाउँ। त्यसपछि इधोकलुङ सामसोबा नाला भन्छ, त्यसपछि माथि आच्चाबुङमी नाला भन्छ, त्यसपछि चोगेरे उ, चोफाङबा उ, लासा नाम्सा द उ, तिङदिन नाहेन तोपे, नाहेन साक्मदेन आउँछ। त्यसपछि बल्ल चोत्लुङ आउँछ, चोत्लुङहरूको ठाउँ पुग्छ, जुन सच्छेरे बाङफे, सरेङ बाङफे। थि लुङथाक्की थाक्की थि इङबा बाङफे, लुङथाक्की थाक्की नि इङबा सुङ इङबा लि इङबा ङा इङबा तुक इङबा बाङफे हुँदै नु इङबा या इङबा बाङफे, तुतुम्याङ बाङफे, याक्लासुहाङ बाङफे, सम्याङले को ओता बाङफे, युपारे गुसेता बाङफे। त्यहाँबाट चाहिँ अब बल्ल त्यो ठाउँमा पुगे, चोत्लुङमा पुगे पछाडि चाहिँ अघि यहाँ सरले भने जस्तो सेफाकोमा जातलाई छुट्याएर चोत्लुङको ठाउँ हुन्छ। जस्तै धरान भनौँ, एक एक्जाम्पल एउटा धरान भनौँ। चङबङले सोध्यो कहाँ जाने, धरान जाने। लोम्बङवाले सोध्यो कहाँ जाने, धरान जाने। मलिबङले सोध्यो कहाँ जाने, धरान जाने। अर्थात् अन्य जातका जो कोही पनि कहाँ जाने भन्दा धरान जाने। धरान त हो, त्यो जस्तै चोत्लुङ त हो सबैको, तर म 15मा जान्छु, ऊ 16मा जान्छ, 16 चौकीबारी जान्छ, ऊ उता गणेशमान चौक जान्छ। त्यो जस्तै चोत्लुङमा पनि आफ्नो आफ्नो ठाउँ हुन्छ। जुन त इ बिबा नाङ्गेम बिबा, सच्छेरे सरेङ बाङफे, सम्याङलेको ओता बाङफे, युपारेको सेता बाङफे, त यी नाङ्गेम बिबेन त इक्नु सेफा, इक्नु सो फल्ना हाङ्गिन पाङदाङ साथै युक्सुम्लो भनेर चोत्लुङहरू राख्ने गरिन्छ। अनि त्यसपछि थिक्लाङखाङ नानाक पेकमा फेजिकुम फेदाङमा चोत्लुङ आउँछ। त्यसलाई अधिलुङ बाङफे, चङ्गरलुङ बाङफे भन्छ। अलग अलग गुरु अनुसार अलग अलग नाम पनि हुन्छ, तर ठाउँ ती हुन्। त्यसपछि निलाङखाङ नानाक पेक गए पछाडि साम्बाहरू आउँछन्, साम्बाहरू आउँछन्, साम्बा चोत्लुङ आउँछन्। त्यसपछि सुमलाङखाङ नानाक पेकमा भनेपछि या चोत्लुङ आउँछ, येबाहरूको ठाउँ। अनि त्यहाँदेखि माथि त चोत्लुङ त छ अरे, तर म त्यहाँदेखि उँभो चाहिँ गएको छुइनँ। जुन हाम्रोतिर थेमाङ थप्लुङ लाने गर्छ, थेमाङ थप्लुङ लानेहरूको चाहिँ माथि चोत्लुङ छ अरे, तर म त्यता चाहिँ मैले चाहिँ गरेको छुइनँ। र चोत्लुङहरूको प्रकार त्यस्तो हुन्छ, यहाँहरूले सोध्नु सक्नुहुन्छ।
सानो नानीहरूको पनि चोत्लुङ हुनुपर्ने, बच्चा बच्चीको खेल छ नि, पौवामा then हुनुपर्ने जस्तो लाग्यो। अनि यो चोत्लुङको विषयमा कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि म एउटामा हामीले पढ्ने न हो होइन, अब हामी थुक्पा गर्ने पनि होइन। यो याक्लाबेन यो सुहाङमा चोत्लुङ छ नि, यो चाहिँ के भन्दाखेरिमा यो सुलुङमा, यो थो सुलुङमा पदलुङमा भन्ने एउटा सुनेको थियो। अब यो तन्नेरी र तरुनीहरूको तपाईँले भनेकै बाटोमाथि हावारी तन्नेरीहरूको, चप्पारी भन्ने चाहिँ तरुनीहरूको, अनि त्यहाँदेखि चाहिँ के अरे भन्दाखेरिमा त्यो सिसा ngेक्लुङ, ए सिसा चम्फाक्लुङ भन्ने चाहिँ भलाद्मीहरूको, अनि एना चम्फाक्लुङ भनेको चाहिँ यो तुम्याङहरूको, सिसा ngेक्लुङ भन्ने चाहिँ यो साम्बा र फेदाङमाको, त्यहाँदेखि ngेवा चम्फाक्लुङ भनेको चाहिँ येवाहरूको भनेर चाहिँ पढे हो है। अब त्यो नाममा फरक पऱ्यो भन्नु पनि त्यो मतलब। अनि त्यहाँदेखि यहाँ नआएको चाहिँ मसिनो सबैको है, बुढाबुढी कान्छो सबैको यहाँ के आएन भन्दाखेरिमा त्यो मसिनो बच्चा बच्ची 4-5 वर्षको पनि चोलुङ त हुनुपर्ने, उनीहरू पनि खेल्छन्, उनीहरू पनि बोल्छन् होइन।
त्यो नानीहरूको चोत्लुङ त अहिलेसम्म मैले पनि मुन्धुममा गुरुहरूले सुनाएको छैन। ताकि अब ससिक याङदङ भनेर,
पछि अङ्कम चाहिँ भन्छ।
ससिक भनेर भन्छ, 10 वर्ष मुनिकोहरू चाहिँ ससिक भनेर भन्छ। त्यही भएर अब ससिकहरूको चाहिँ यो चाहिँ विशेष गरेर सायद भोलि पर्सि हाम्रो धनराज येवाको कार्यक्रम भन्ने हुन्छ।
अच्छा, अनि अर्को कुरो यहाँनिर हाम्रो पाँचथरमा त चोलुङ के भन्छ भन्दाखेरिमा तरुनी तन्नेरीको चोलुङ कहाँ हो, धान नाच्ने ठाउँ हो, पालम भन्न जाने त्यो चोलुङ छैन है। अनि के अरे यो हाम्रो त्यो तुम्याङहरूको चाहिँ यसरी सभा बसेको ठाउँमा बोलेन, त्यो चोलुङ खोइबे भनेर भनिन्छ होइन। यसो गरेर अब युवाहरूले पनि आफ्नो ठाउँमा गर्न चाहिँ त्यस्तो किसिमले चाहिँ हाम्रो भन्ने चाहिँ चलन छ। हामी किनभने मुन्धुम त हाम्रो त्यस्तो मात्रै आउँछ पाँचथरमा प्रायः, पाँचथरमा त पाँचजना देखेँ मैले, कोही एकजना बहिनी पनि हुनुहुँदो रहेछ होइन। त्यस्तो मात्रै हाम्रोमा त भन्छन्। सबै मुन्धुमको कुराहरू चाहिँ हामीले ताप्लेजुङ अनि यता तेह्रथुमबाट हामीले चाहिँ सुनेर हामीले बुझ्ने मात्रै हो। ल त्यसो भने त्यो नानीहरूको चाहिँ चोलुङको चाहिँ हुनुपर्ने
सायद मैले सुनेको छुइनँ, यो ससिक मात्रै भन्छ, त्यहाँदेखि मुनि चाहिँ ससिक पोखेबा भन्छ, सायद त्यही भएर पो
अरूको त सबैको अघि यहाँनिर फुलको फेरि अलिकति डिस्टर्ब भयो। अघि फुलको विषयमा पनि सेछेर त्यो के जाति फुल तुम्बा भन्नुभयो भने सबैको फुल हुन्छ भने त्यो सानो नानीहरूको फुल हुन्छ कि हुँदैन?
नानीहरूको फुल मैले सुनेको छुइनँ।
हाम्रो चाहिँ के भन्छ, नानीहरूको फुल पनि हुन्छ। त्यो के भने कहीँ लानु पऱ्यो भने मक्सुन्दा फ्याक लगाइदिन्छ नि यहाँ कालो, त्यही हो भनेर भन्छ।
ए।
अरू फुल चाहिँ टिपेर लगाइँदैन। ठिक छ, यो अर्को माध्यम।